ओलीबाट धोका पाएका प्रचण्डको तेस्रो पटक प्रधानमन्त्रीको कार्यकाल सकिँदैछ भने तेस्रो पटक नै प्रधानमन्त्री बन्न लागेका केपी ओलीले असार 28 पछि सरकारको नेतृत्व लिने लगभग निश्चित नै देखिन्छ। माओवादी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने कसम खाएको, केही समयमा नै धोका दिएको तीखो टिप्पणी गरेका छन्। संसदको पहिलो र दोस्रो शक्ति मिलेर अल्पमतमा परेका प्रचण्ड नेतृत्वको सरकारको आयु लगभग सकिएको छ। देउबा ओलीको समीकरण विफल बनाउन हरसम्मत लागेका प्रचण्ड अन्तत युद्धमा पराजित भएर हार खाएको सिपाही जस्तै रन्थनिएका छन्। असार 28 गते सदनको सामना गर्ने प्रचण्डले विश्वासको मत नपाउने स्पष्ट संकेत देखिएको छ। कंग्रेस एमाले व्हिप नै जारी गरेर विश्वासको मत नदिने शङ्खध्वस नै गरिसकेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिनु पूर्व नै कंग्रेस एमाले बीचको सहमति अनुसार आगामी सरकार र सरकारमा सहभागी हुने मन्त्रीको विषयमा आन्तरिक छलफलले तीव्रता पाएको छ। देउबा ओली मिलनको सेतु बनेका कंग्रेस प्रमुख सचेतक रमेश लेखक, ज्ञानेन्द्र कार्की, एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल भागबण्डामा व्यस्त देखिन्छन् अथवा भनौं सबै आआफ्नो लबिङमा जुटेका छन्। नयाँ गठबन्धनमा प्रधानमन्त्री पाएको एमाले गृह वा अर्थमध्ये 1 सहित 9 र कंग्रेसले गृह वा अर्थसहित 10 मन्त्री लिने सहमति भइसकेको छ। 25 सदस्यीय मन्त्रीमण्डलमा अन्य 6 मन्त्रालय साना दलका लागि सुरक्षित राखिएको छ। नेपालमा स्थिर सरकारको नाममा पटक पटक दलहरूबीच सहमति भयो, तर यो देशको दुर्भाग्य भनौं अथवा जनतामा चेतनाको कमी, पछिल्लो 15 वर्षलाई निहाल्दा सरकार 13 पटक परिवर्तन भयो, अब 14औं पटक हुने तर्खरमा छ। नेपालको 3 ठूला दल कंग्रेस, एमाले, माओवादीको जनता झुकाउने खेलले फेरि पनि निरन्तरता पाएको छ। कहिले एमाले कंग्रेस मिल्ने, कहिले कंग्रेस माओवादी, कहिले नेकपा भनेर हामी एक भयौं भन्दै माओवादी एमाले मिल्ने।
संशोधन नगरिकन हुँदैन। त कुरा के भने यिनीहरूको बुद्धि कति थोरै छ भने संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ, त्यो 2/3 बहुमत दुइटै मिलेर पनि आउँदैन। अब संविधान संशोधन नगरिकन अब दोस्रो नम्बरको प्रधानमन्त्री कसरी किन हुने?
भनेपछि जनताको आँखामा छारो हाल्ने काम मात्रै भएको हो। यो दुईटा दल मिल्नुको अर्थ
होइन, यो होइन, त्यो होइन। तपाईँले भनेको जनताको आँखामा छारो त जनता त सबै लट्ठु नै छन् देशमा, तिनलाई भोट दिएर छारो हाल्ने कामको तार पहिले नै भएछन्। त्यो प्रश्न बाँकी राखेर म तपाईँको प्रश्नको बाँकी जवाब दिन चाहन्छु। अब यो चाहिँ चिज किन आयो त भने यो अवस्था संवैधानिक हिसाबले तिनै दुईटा पार्टी मिले पनि पहिलो नम्बरकोलाई राष्ट्र प्रमुखले नियुक्ति दिएर सरकार बनाउन दिएको भए यो संविधान सङ्गत हुन्थ्यो। दोस्रो नम्बरको मिलेर सरकार बनाएको भए केही आपत्ति थिएन। तर अहिले संविधान संशोधन गर्नुपर्ने वातावरण ल्याए के भन्दा निहित स्वार्थको कारण। त्यो स्वार्थ के हो त्यो तपाईँलाई म बताउँछु। निहित स्वार्थ के हो भने शेरबहादुरले अथवा नेपाली काङ्ग्रेसले पछिल्लो कार्यकाल माग्यो, दुईटाले आधा आधा कार्यकाल गर्ने भयो। जुन एक नम्बरको सांसदको बहुमत भएकोले पछिल्लो कार्यकाल माग्यो, जुन असंवैधानिक छ, उनको कारणले गर्दाखेरि दोस्रो नम्बरकोलाई हामीले जे गरे नि हुन्छ भनेर दोस्रो संविधान मिचेर दोस्रो नम्बरकोलाई प्रधानमन्त्री बनाउने भनेर लेखापढी भयो। राष्ट्रपति कहाँ त्यो कुराहरू चाहिँ गयो। त्यो कुरा गइसकेपछि संवैधानिक असंवैधानिक भयो, त्यो कुरा असंवैधानिक भयो। असंवैधानिक भयो भन्ने थाहा पाएपछि संविधान संशोधनको कुरा ल्याए, जुन संशोधन असम्भव छ,
दुई तिहाई बिना संशोधनै हुँदैन।
संशोधनै हुँदैन। अब त्यसमा पनि यिनीहरूले जसरी चाहिँ केपी ओली पहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ उनले दल फुटाउने क्रममा अध्यादेश ल्याएर गरेको त्यही जस्तो सामान्य कुरा अहिले थियो। यो सबै अहिलेको अवस्था हेर्दा राजनीतिक दल परिपक्व पनि छैनन्, ज्ञाता पनि छैनन्, संवैधानिक निकाय संवैधानिक संविधानलाई पालना गर्नुपर्छ भन्ने पनि छैनन्, कानुनमा पालना गर्नुपर्छ पनि भएका पनि छैनन्। तब शेरबहादुरले पछिल्लो कार्यकाल किन मागे त भन्दा शेरबहादुरलाई थाहा छ, यी तिनटै दललाई थाहा छ, चुनाव गराउने बेलामा सत्तामा बस्यो भने धाँधली गरेर चुनावमा बहुमत धेरै जिताउन सकिन्छ। सत्तामा जाने बित्तिकै यिनीहरूले जाने वातावरण बनाउने बित्तिकै यिनीहरूले सिडिओ सरुवा गर्छन्, यिनीहरूले निर्वाचन आयुक्तमा चाहिँ कर्मचारी मिलाउने कुरामा मिलाउँछन्, प्रहरीलाई सरुवा गर्छन्, कुन ठाउँमा कुन प्रहरी लग्यो भने कुन पार्टीको कुन प्रहरी हो, कुन पार्टीको कुन सिडिओ हो, स्थानीय इकाइमा कुन पार्टीको कहाँ के छ त्यो उनीहरूले क्यालकुलेसन गर्छन् र तिनीहरू सबैलाई प्रयोग गरेर अनि पैसा बाँडेर र तिनीहरू प्रयोग गरेर अनि हेलिकप्टरको प्रयोग गरेर सरकारी साधन र स्रोतको दुरुपयोग गरेर सत्तामा बस्नेले धेरै सिट ल्याउन सक्छ। त्यो लोभको कारणले संविधान मिचेर आफू अन्तिम पटक अथवा चुनाव गराउने प्रधानमन्त्रीको रूपमा बनाउन सके। त्यो निहित स्वार्थ हो, त्यो दलीय स्वार्थ हो, त्यो चाहिँ अराष्ट्रिय भावना हो, त्यो गैरकानुनी भावना हो। त्यस्ता निहित स्वार्थको कारणले यो अहिलेको परिस्थिति सिर्जना भएको हो। यो सबैले बुझ्दैनन्, भन्दैनन् र मैले भनेर पनि श्रोताहरूले कति बुझ्छन् थाहा छैन। तर यो सत्य कुरा यही हो, सक्कली कुरा यही हो र यो कारणले अहिले यिनीहरूले समस्या ल्याएका हुन्। अब संविधान संशोधनको कुरामा दुईटा पार्टीले मात्रै संविधान संशोधन हुँदैन, दुई तिहाई पुग्दैन। संविधान संशोधन नगरी नहुने राष्ट्रको समस्या र जनताले उठाएका समस्या अनुसार संविधान संशोधन नगरी नहुने अवस्था पनि छ। त्यो संशोधन गर्नलाई अब अरू साना पार्टीहरूलाई समावेश नगरिकन संशोधन हुँदैन। अरू साना पार्टीले उनका माग पनि पुरा नगरेर नराख्ने हो भने उनले संविधान संशोधनमा सहमत जनाउँदैन।
माओवादी नै अहिले विरुद्धमा आइसकेको छ संविधान संशोधन भन्ने विषयलाई लिएर।
अब होइन, माओवादीको माग पुरा हुने कुरा आए त माओवादी विपरीत भए पनि संविधान संशोधनमा समर्थन गर्छ। राप्रपाको माग पुरा हुने भए पनि राप्रपाले नै समर्थन गर्छ। दुई तिहाई त पुग्नु पर्यो नि। दुई तिहाई पुग्नलाई चाहिँ जति चाहिन्छ त्यो पुग्ने चाहिँ अवस्थामा आउँदा उनका माग पनि समावेश गर्ने हो भने आउँछ। ती मागमा
भनेपछि हिजोकै दिनमा एमाले र कङ्ग्रेस मिलेको भए त्यत्रो 10 वर्ष लाग्थेन नि त संविधान बनाउनको लागि, होइन?
अहिले पनि त्यो पनि लाग्दैन, अहिले पनि केही बिग्रेको छैन। अहिले प्रधानमन्त्री शेरबहादुरले दिने बित्तिकै संवैधानिक हुन्छ। अनि दोस्रो त्यही त्यो 1 2 3 भनेको कारण नै 1 नम्बरकोलाई राष्ट्रपतिले दिनुपर्ने, त्यो संविधान 2 नम्बरमा दिन राष्ट्रपतिलाई अधिकार छैन।
संविधानको धारा 76 को 3 को कुरा आइरहेछ।
होइन, मुख्य समस्या त त्यही हो कि 2 नम्बरको अधिक सांसद भएको एमाले हो, त्यसलाई प्रधानमन्त्री
संसदीय दलको ठुलो नेताको हैसियतले देउबा नै प्रधानमन्त्री हुने सम्भावना।
हुने सम्भावना त्यो संविधान सङ्गत हुन्छ, त्यसमा आपत छैन। तर आशय चाहिँ पहिलोले भएन भने दोस्रोलाई दिने प्रावधान पनि त्यसमा छ। अब त्यो प्रावधान अनुसार अहिले तेस्रोलाई दिएर प्रधानमन्त्री बनाइराखेको त त्यो प्रावधान अनुसार नै त्यही संविधानको त्यही दफा अनुसार नै भएर अरू सबै पार्टी मिलाएर अनि बहुमतको सरकार बनाएको हो नि। अहिले
भनेपछि अहिले त कङ्ग्रेस र एमालेको सहमति अनुसार त त्यो संविधान सम्मत भएन नि त, होइन? पहिलो कार्यकाल एमाले लिने, दोस्रो कार्यकाल कङ्ग्रेसले लिने।
भएन, त्यो भएन, त्यो
भनेपछि माओवादी यो विषयलाई लिएर पनि रुष्ट छ नि त।
छ। माओवादी मात्रै होइन, अरू पनि रुष्ट छन्, अरू सत्तामा नगएका, जाने मन नभएका पनि रुष्ट छन्। माने कुनै पनि दलले संविधान सबभन्दा ठुलो कानुन हो, संविधान नै विपरीत हुने काम गर्ने
भनेपछि यी दलहरूले त संविधानै मान्न तयार छैन त, आफैले बनाए संविधान।
छैन। अनि यिनीहरू व्यक्तिवादी छन्, यिनीहरू राणाकालको स्मृतिको हुकुमी शासन गर्छन्। आजसम्म भएका यिनका शासनका कैयौँ कुराहरू हुकुमी शासन छन्।
भनेपछि राणासँग तुलना गर्न मिल्यो अहिलेका दलहरूलाई।
मेल्छ राणाभन्दा तल गए। राणामा एउटा नैतिकता थियो, धर्म थियो, पाप लाग्छ भन्ने डर थियो। अरू सबै यिनीहरू जस्तै तानाशाह भए नि, तर यिनीहरूमा धर्म पनि मान्दैनन्, नैतिकता पनि छैन, चरित्र पनि छैन, परम्परा पनि मान्दैनन्, होइन वैदिक संस्कारबाट आएको सामाजिक संस्कार पनि मान्दैन। यिनीहरू राणाभन्दा धेरै तल्ला तहका भए, राणाभन्दा
भनेपछि ओली, प्रचण्ड र देउबा राणाभन्दा पनि तल्लो स्तरमा गए।
तल्लो स्तरमा तानाशाही भए, एक नम्बर तानाशाही भए, हुकुमी शासन, व्यक्तिवादी शासन भयो। राणामा हुकुमी शासन हो, यिनमा हुकुमी होइन, व्यक्तिवादी शासन हो। व्यक्तिले
व्यक्तिवाद भयो, परिवारवाद, नातावाद छ नि त यहाँ त नियुक्तिमा सबै।
त्यो त्यस्तो सबै बात भयो। परिवार नातावाद त राणामा पनि थियो, तर अहिले यिनीहरूमा त्यो राणाभन्दा तल के झऱ्यो भने चाहिँ नास्तिकवाद, नास्तिक सोच, अनैतिक चरित्रहीन, पाप पुण्यको ख्याल नगरेर व्यक्तिले जे मन लाग्यो त्यही गर्न खोजेको देखियो। योभन्दा अहिले तपाईँहरूले चाहिँ व्यक्तिले गरेको, सत्तामा गएको सत्ताको दुरुपयोग गरेर दुई तिहाईको दुरुपयोग, एमालेको सरकारले दुई तिहाईको दुरुपयोग गरेर चाहिँ भूमि सुधार ऐन संशोधन गरेर अब यो साम्यवादीले गर्नुपर्ने काम राजा महेन्द्रले गरे भूमि सुधार ऐनमा। अब राजा महेन्द्रले साम्यवादको कल्याणको, तल्ला तहकाको कल्याणको गरेको कुरा उठाएर यिनीहरूले आफू धनी हुने र धनीलाई धनी बनाउने यस किसिमको गरेर अब त्यो चाहिँ चिया बगानको, झापाको चिया बगानको
अब त संसदमा त चिया बगान, गिरिबन्धु टी स्टेटको कुरा र भुटानी शरणार्थी त उठ्दै उठ्दैन नि त। अब त क्यान्टोनमेन्टको उठ्ला।
उठ्दैन। होइन, अहिलेको मुख्य आशय त त्यो उठ्न थालेपछि यी दुईटा मिल्न बाध्य भएको त त्यो कारणले हो नि। दुईटै डाँगा चोर भएछन्, राष्ट्र ठगेर बाँड्ने, दुईटै भित्र थुप्रै अपराधीहरू छन्। त्यो अपराधीहरू सबभन्दा ठुला अपराधी त ती दुई भित्र छन्। ती ठुला अपराधीबाट अपराधी फस्ने अवस्था सिर्जना भएपछि यो रणनीति लिएर दुईटा मिल्दै नमिल्ने दुईटा ठुला मिलेर गरे। त्यो मिल्दै नमिल्नेमा पनि त्यो चुनाव 84मा आउने चुनावको लोभको कारणले संविधान मिच्न थाले।
भनेपछि मुख्यतः यो अहिले जुन किसिमको डगमगाट आयो नि, जुन किसिमको रातारात परिवर्तन भयो, यो सबै यो भुटानी शरणार्थी काण्डले गर्दा भनेर भनिएको छ नि त। अहिले पक्राउ परिसकेपछि
सबै काण्ड भुटानी शरणार्थी पनि हो, तर
भुटानी शरणार्थीका अभियुक्तलाई पक्राउ गरिसकेपछि यो हलचल आयो, देउबा झस्किए भनेको छ नि त।
त्यो होइन, यो मात्रै होइन, सबै काण्ड जति छन् सबै काण्डका अभियुक्त त यिनै दुई पार्टीमा बढी छन् नि। ती काण्ड आउन थालेपछि आएको, तर यिनीहरू सत्तामा गएकै कारणले यो सत्तामा गएर त्यो काण्डलाई रोक्नु ढिलो मात्रै गर्न सक्छन्। ती काण्ड सधैँ सकिए, सधैँ चाहिँ उन्मुक्ति पाउने काण्ड त होइनन्। गिरिजाले प्लेन अपहरण गरेको उन्मुक्त राजनीति कारणले उन्मुक्ति दिएको हो नि, त्यो अपराध होइन भनेर साबित त हुँदैन नि। त्यस्तै माओवादीले चाहिँ 17,000 मान्छे मारेको, ब्याङ्क लुटेको, यो सबै अपराध त राजनीति कारणले परिवर्तन ल्याउनुपर्छ भनेर देशमा शान्ति चाहनेहरू राष्ट्र प्रमुख तत्कालीन राजाहरूले देशमा अशान्ति गर्नुभन्दा शान्ति गर्नु ठिक छ भनेर आम माफीको हिसाबले राजनीतिमा चाहिँ उत्रन पाउने अधिकार दिएर त्यो माफी गरेको हो नि। राजनीति माफी भन्दा यो चाहिँ त अहिले जुन यिनीहरूले गरेका अपराध चाहिँ भ्रष्टाचारका लागि यावत राष्ट्रघाती अपराध जुन गरेका छन् त्यो अपराधी राजनीति होइन, यो फौजदारी अभियोग हो। यो फौजदारी अभियोगको कारणलाई कुनै पनि सरकार यो पछि यो व्यवस्था फेल हुन सक्छ, यो व्यवस्थै रहिराखे पनि दलीय अवस्थामा यिनै दल सत्तामा जान्छन् भन्ने छैन। भोलि कुनै पनि दल सत्तामा जाने वातावरण भयो भने कुनै पनि दलले अथवा राज संस्था पुनर्स्थापन भयो भने राज संस्थाले पनि यसलाई आँखा चिम्लेर बस्न त सक्दैन। दल कुनै अर्को दलको 84 पछि त अर्को दल आएको सरकार बन्न सक्दैन, त्यस बेला पनि यो मुद्दा खारेज भएर सकिएर बस्ने होइन। खालि यिनीहरूले के गर्छन्, अहिले टाल्न पाए पछि देखा जाएगा, अथवा यिनीहरूको अर्को आशय के छ भने उमेरको हदले माथि पुगेका छन्, हामी मरेपछि जेसुकै होस्, जसै गिरिजा मरेपछि मुद्दा चलाएर पनि मरेको मान्छेलाई चलेको हुन्छ, त्यहाँ तिर्ने बर्ने पनि मान्छे छैन। त्यसकारण यी अपराधबाट हामी बाँचेसम्म ढिलो गराएर लिएर जाऊँ, मरेपछि जेसुकै होस् भन्ने धारणा देखिन्छ यसमा।
भनेपछि संविधान संशोधन नै मुख्य एजेन्डा बनाइएको छ अहिले यो कोलिसन गभर्मेन्ट फर्म हुँदै गर्दाखेरि। संविधान संशोधनको कुरा उठिरहँदाखेरि तपाईँले राज संस्थाको कुरा पनि उठाउनु भयो। राज संस्थाका विषय अथवा ती एजेन्डाहरू प्रमुख बन्न सक्छ कि सक्दैन, अथवा संवैधानिक राज संस्थाको विषयले प्रश्रय पाउन सक्छ कि?
होइन, प्रमुख अहिले प्रमुख उठेका एजेन्डा नै राज संस्था पुनर्स्थापन, हिन्दू राष्ट्रको पुनर्स्थापन र सङ्घात्मकता खारेज, यी तिनवटा मुद्दा अहिले राष्ट्रका चल्दा बल्दा अहिले आएका माग यति तिनवटा कुरा हुन्।
भनेपछि एमाले र कङ्ग्रेस मिल्नुको अर्थ संवैधानिक राज संस्थातर्फ उन्मुख भए कि यिनीहरू भनेर त्यो बेनिफिट अफ डाउट राख्न पाइयो कि नै?
अब त्यो तिनको मनको कुरा हो। उनीहरूले यसलाई पेल्न सकिन्छ भन्ने धारणा राखे भने जनतालाई पेल्न सकिन्छ, जनतालाई किन्न सकिन्छ, हामीसँग पैसा जति पनि छ लुटेको पैसा भन्ने धारणाले राखे भने राज संस्था पुनर्स्थापन नराख्ने, पुनर्स्थापन नगरेर हिन्दू राष्ट्र मात्रै बनाउने, हिन्दू राष्ट्र बनाउनु त यिनीहरू सहमत भइसकेका छन्। किनभने हिन्दू राष्ट्र बनायो भनेर त इन्डियाको प्रेसर यिनीहरूले थाम्न सक्दैनन्। इन्डियाले भनेपछि त्यो आदेश हो, यिनीहरूले मान्छन्। अब इन्डियाले राजा पनि चाहिन्छ भनेर भनिदियो भने अथवा अमेरिकाले इन्डियाले राजा, यी दुईवटा अहिले राष्ट्र, चिनलाई पनि यिनीहरूले व्यवस्था गरेका छन्। यिनीहरू दुईटाले भने भने जे पनि गर्छन्। यिनीहरू दुईटामा एउटाले एउटा देशको एकजना मान्छेले हिन्दू राष्ट्र बनाइदेऊ भने हुनाले यिनीहरू हिन्दू राष्ट्र अहिले संशोधन गर्नेमा एउटा एजेन्डा त्यो एजेन्डा हो।
भनेपछि अरूको इसारामा आएको हिन्दू राष्ट्रले कस्तो कस्तो भूमिका खेल्ला अथवा राज संस्था फर्कियो भने के होला त्यो विषयमा?
अब जनताको होइन, राज संस्था फर्क्यो भने त होइन हो, राज संस्था फर्क्यो भने महेन्द्रको शासनकालमा भएको कुराबाट र 47 सालको संविधानबाट संविधानपछि भएको शासनकालमा जुन राजाको भूमिका थियो त्यही भूमिकाभित्र आउँछ।
अरूले ल्याइदिनु पर्दो रहेछ नि त यहाँ त।
अहिलेका जस्ता यस्ता डरलाग्दा राष्ट्र लुट्ने अभियानको लागि अभिभावक भएर त्यसमा गर्न सक्छन् र जनता अहिलेभन्दा खुसी हुन्छन्।
होइन,
तर जुन सरकार आएर पनि संविधान संशोधन भइसकेपछि अथवा 84को चुनावपछि जुनसुकै सरकार आए पनि यी मुद्दा, यी अपराधीलाई जेल हाल्ने काम चाहिँ हुन्छ, त्यसमा शङ्कै छैन।
भारतले ल्याइदिएको राज संस्था हिन्दू राष्ट्र नेपाल परस्त हुन्छ अथवा भारत परस्त हुन्छ?
होइन, त्यो त हिन्दू नेपालको राजाले राजगद्दी छोडेको कारण नै के हो भन्दाखेरि भारतको आदेश मान्दिनँ, भारतले जे जे भन्यो त्यो कुरा मान्दिनँ, यो मेरो स्वतन्त्र सार्वभौम मुलुक हो, कुनै पनि भारत मात्रै होइन कुनै पनि विदेशीले भनेको मान्दिनँ, बरु जनताको नासो जनतालाई नै फिर्ता दिन्छु, विदेशीको आदेश मानेर शासन गर्दिनँ भन्ना कारणले नै राज संस्था छोडेको हो।
भनेपछि विदेशीको आशीर्वाद अथवा उनीहरूले भनेको मानेको भए त भुटानीकरण तर्फ उन्मुख हुन्थ्यौँ हामी, होइन?
हुन्थ्यो। हो, त्यो नभएर यो स्वतन्त्र सार्वभौम मुलुक त्यत्रो विश्वलाई साम्राज्य बनाउने अङ्ग्रेजले पनि साम्राज्य बनाउन नसकेको मुलुक अहिले चाहिँ स्वतन्त्र भएका मुलुकको आदेशमा चाहिँ साम्राज्य आदेश मानेर चाहिँ प्रभु भनेर बाँच्ने अवस्थामा चाहिँ नेपालको राजा कहिले पनि तयार भएन। पृथ्वीनारायण शाहदेखि आजसम्मका कुनै पनि राजा तयार नभएको प्रतिफल आजको अवस्था हो। जुन शासन गर्न क्षमता नभएका दलका सबै नेता शासन कसरी गर्नुपर्छ र प्रजातन्त्र के हो, शासन कसरी गर्नुपर्छ पनि यिनीहरू अनभिज्ञ देखिए। यो 30 वर्षको 32 वर्षको शासन पद्धतिलाई हेर्दाखेरि यिनीहरूमा अनुभव पनि छैन, यिनीहरूलाई राष्ट्रप्रेम पनि छैन, यिनीहरू विदेशीको निर्देशनमा काम गर्ने बानी परिसकेका छन्। हिजो विदेशीको आटो ढिँडो खाएर माछा मासु खाएर हुर्केकाहरूको आज पनि उनीहरूकै दासत्व स्वीकार गरेर बसेका छन्। अब त्यसो हुनाले यिनीहरूमा राज्यको माया पनि छैन, राज्यको मोह पनि छैन। माया मोह नभएर नै लुट्ने काम गर्छन्। लुट्न पनि अप्राकृतिक तरिकाले के अलिकति घुस खाने जस्तो अवस्था नभए।
लार्जेस्ट पार्टीको हैसियतमा काङ्ग्रेसले दावा गर्नुपर्ने। सुरुमा खड्ग ओलीजीको प्रस्ताव पनि शेरबहादुरजीलाई प्रधानमन्त्री बन्न जाँदा जाँदै आएको, मिडियामा आएको कुरा है, शेरबहादुरजीले नै तपाईँ पहिला बन्नुहोस् भनेर प्रस्ताव गरेको भन्ने सुन्नमा आएको छ। त्यसले गर्दा के छ भने जो हक दाबी गर्ने हो, प्रचण्डजी होइन हक दाबी, लार्जेस्ट पार्टीको हक दाबी गर्ने काङ्ग्रेसले हो, धारा 3 को हक दाबी काङ्ग्रेसले गर्ने हो। तपाईँ हक दाबी गर्ने, तपाईँले हक दाबी गर्नुपर्ने ठाउँमा तपाईँले हक दाबी छोडेर मलाई दिनुहुन्छ भनेपछि अब त्यसमा अर्को थर्ड पर्सन चिच्याएर केही होला जस्तो मलाई लाग्दैन।
होइन, हक दाबीको कुरा हुँदैन नि त, यहाँ त संविधान सम्मत जानु पर्यो नि त।
होइन, संविधान सम्मतै त भयो त। हक दाबी गर्नेले धारा 3 लागू हुनुपर्छ भन्नेले धारा 2 नै हामी मान्न तयार छौँ भनेपछि त
यो विषय त अदालतमा गयो भने त फेरि अदालतले त निर्देशन गर्ला नि त,
होइन। अदालतको त मैले भनिदिइसकेँ, अदालतको त मलाई के छ भने अदालतलाई सम्मानका साथ हेर्दा हेर्दै म सम्मानका साथ के भनिराखेको छु भने हाम्रो अदालतमा सम्मानका साथ पार्टीका सांसदहरू न्यायाधीश भएको हो। त्यसले गर्दा त्यो अदालतले कोशीको फैसला गरेको मैले हेरिराखेको छु। त्यसले गर्दा के गर्ला अदालतले भन्ने कुरा त भएन। त्यो बेलाको अनुकूल जे पर्ला, खेलाडीहरूले जे खेल्ला नि त्यही गर्ला। तर कुरा के छ भने अहिलेको संविधानले जुन धारा 3 खोज्थ्यो त्यो चाहिँ प्रचण्डजीले नै कोशीबाट भत्काइसक्नु भएको हुनाले उहाँ अहिले जसरी कर्ण रथबाट तल झर्दा पनि गोली खानु पर्यो, उहाँको धारा 3ले पनि त्यसरी नै गोली खाने अवस्था आयो, फर्किएर माथि गयो, फेरि उँधो झरेन उँभै चढ्यो।
होइन? राष्ट्रपतिले फेरि संविधानभन्दा बाहिर जान खोज्यो भने के हुन्छ त्यो स्थितिमा?
राष्ट्रपतिले संविधान बाहिर जानु,
राष्ट्रपतिले निर्देशन गर्न मिल्छ?
राष्ट्रपतिको स्वविवेकको अधिकारमा त राष्ट्रपतिले प्रयोग गर्न मिल्छ, त्यसमा त दुई मात्रै रहेन। अब रह्यो राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा गर्ने भनेका कुराको हकमा चाहिँ मन्त्री परिषदको निर्णय बाहिर जान राष्ट्रपतिले मिल्दैन।
त्यो परिस्थिति आउन सक्छ कि सक्दैन?
अब सरकार बनाउने परिस्थिति भनेको यो जाने सरकारले यो धारा प्रयोग गर भनेर सिफारिस गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। अब कोही कानुनविदहरूलाई लाग्छ भने मलाई थाहा छैन।
भनेपछि एमाले र कङ्ग्रेसमा अब मन्त्रीको बाँडफाँडको विषयले अनौपचारिक रूपमा टुङ्गो लगाइसकेको छ। कस्तो देख्नुहुन्छ अबको मन्त्रीमण्डल?
होइन, मसँग एक दुईजना साथीहरूको अनौपचारिक कुरा हुँदाखेरि कङ्ग्रेसको थिङ्क ट्याङ्कहरू अथवा एमालेका केही साथीहरूसँग अलिकति यो खेलामै संलग्न साथीहरूसँग सोद्धाखेरि उहाँहरूले के भनिराख्नुहुन्छ भने उहाँहरूले सहज ढङ्गले समीकरण टुङ्ग्याएको कुरा गर्नुभयो।
कङ्ग्रेसले 10वटा मन्त्री पाउने भयो, एमाले 9वटा पाउने भयो, गृहमा कसको दाबी हुन्छ?
के कुरा गर्नुभयो भने अहिले जो ओलीजी प्रधानमन्त्री हुँदा जे जे चाहिँ अहिले काङ्ग्रेसले पाउँदैछ लगभग भोलि शेरबहादुरजी प्रधानमन्त्री हुँदा ठ्याक्क उल्टापाल्टा हुने भएको हुनाले अहिले हाम्रो त्यत्रो विवाद छैन। किनभने अहिले हामी जुन जुन एमाले जुन जुन काङ्ग्रेसलाई छोडिदिन्छौँ भोलि काङ्ग्रेसको प्रधानमन्त्री हुँदा त्यो त्यो हामीलाई काङ्ग्रेसले दिने हो। त्यसले गर्दाखेरि त्यस्तो विवाद छैन, हाम्रो कुरा मिल्छ भन्ने ढङ्गले उहाँहरूले मलाई भन्नुभएको छ। अब भित्र के खिचडी पाएछ त्यो त पत्रकार साथीहरूले बढी जान्नुहुन्छ, हामीले भन्दा
होइन, 25 सदस्यीय मन्त्रीमण्डलमा त 19 त टुङ्गो लागिसकेको छ, 10 काङ्ग्रेसले पाउँछ, 9 एमाले, अरू 6 मन्त्रीमण्डल त ससाना दलहरूको लागि छुट्याइएको छ।
लाग्छ।
भनेपछि यो मन्त्रीमण्डल कस्तो देख्नुहुन्छ तपाईँले? यसले निकास दिन्छ कि अथवा यही रवि लामिछाने गृहमन्त्री भएकै स्थितिमा जाने हो कि के हुने हो?
अब निकास के कुराको खोज्नु भएको हो तपाईँले? पोलिटिकल स्टेबिलिटीको कुरा गर्नुभएको हो नि त।
होइन, संविधान संशोधनको कुरा, स्थिर सरकारको कुरा,
मैले तपाईँलाई स्थिर सरकार चाहिँ यसले दिन्छ। संविधान संशोधन यो फेस सेभिङको कुरा मात्रै हो, मलाई लाग्दैन यो मुद्दा आउँछ, देखाउने दाँत मात्रै हो, यो हुनेवाला छैन।
देखाउने दाँत हात्तीको होइन?
मैले अघि तपाईँलाई सुरुदेखि भनिराखेँ, संविधान संशोधनको कुरा अहिले हात्तीको देखाउने दाँत हो, किनभने संसदको बनावटले त्यो एलाउ गर्दैन, यिनीहरूले चाहेर त्यो हुनेवाला छैन, तर बहाना बनाए त्यसलाई। अब रह्यो कुरा विकास होस् भन्ने मेरो चाहना हो, तर यसले पनि त्यो जनताले चाहे जस्तो काम गर्ला जस्तो चाहिँ मलाई लाग्दैन यो अब आउने सरकारले पनि। किन भन्दा त्यहाँ पनि के छ भन्दा अलिकति हाइपोथेटिकल कुरा गर्ने, प्र्याक्टिकल ग्राउन्ड रियालिटीको कुरा भन्दा पनि हाइपोथेटिकल कुरा गर्नेहरूकै प्रभाव देख्दैछु म। त्यसले गर्दाखेरि राजनीतिक स्थिरता भयो भने केही सुधार भएको सङ्केतहरू त देखिएला, अनस्टेबिलिटीमा भन्दा स्टेबिलिटीमा केही न केही त भइहाल्छ, समथिङ बेटर देन नथिङ होइन। तर त्यत्रो करिस्मेटिक काम केही होला जस्तो त लाग्दैन।
दलहरूले आफैले पालना गरेको सहमति किन कार्यान्वयन गर्न सक्दैनन्? विगतलाई हेर्नुहोस्, पटक पटक टुट र फुटमा हाबी छ नेपालको नेतृत्व होइन। हिजो पनि एउटा सहमति थियो, पुसको सहमति हेर्नुहोस् तपाईँले, बार्दलीको कुरा आउँछ। अब अहिलेको सहमति विफल हुँदै हुँदै जान्छ, फेरि स्वार्थ नमिलेको खण्डमा टुट्छ। अब यो सहमति पनि अथवा यो गठबन्धन पनि कतिन्जेल टिक्छ भन्नेमा त शङ्का छ नि।
होइन, यहाँ एउटा समस्या छ। म जडमा आउनुभयो, तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो प्रश्न जटिल प्रश्न हो। यो हरेक नेतालाई, विश्लेषकलाई होइन, हरेक नेतालाई सोधिनुपर्ने प्रश्न हो। यो फुट्नुको कारण चाहिँ म विश्लेषक भएकाले भनिदिन्छु फेरि। यहाँ देशका लागि, जनताका लागि काम गर्न, देशको उन्नति गराउन, देशलाई, यही देशलाई अमेरिका जस्तो विकसित बनाउन अथवा बेलायत जस्तो विकसित बनाउन, यहाँका मान्छे अमेरिका र बेलायतको डिबी, अमेरिकाको डिबी नभरुन् भन्ने परिस्थिति बनाउनका लागि एउटा इमान्दारीपूर्वक राष्ट्र विकासका लागि, जनताको उन्नतिका लागि गठबन्धन गरिएको भए त्यो गठबन्धन टिक्थ्यो। तर यहाँ हरेक गठबन्धन गर्नुको पछाडि व्यक्तिगत स्वार्थ, लुट्ने मनसाय, आफू सत्तामा पुगेर मोज गर्ने मनसाय भएको हुनाले लोभी र पापीको गठबन्धन चाहिँ लामो समय टिक्दैन।
होइन, 79 सालमा जुन हिसाबले चुनाव भएको करिब 1.5 वर्षलाई निहालौँ, 79 सालदेखि अहिलेलाई हेर्दा करिब 4 पटक टुट र फुटमा गइरहेछ होइन, गठबन्धन देखिएको छ, 4 फरक फरक गठबन्धन देखिरहेछौँ हामीले।
एउटा भन्नु हो गइरहेछ, देखेछ।
भनेपछि यो स्थिति आउनुमा त कहीँ कतै त स्वार्थ धेरै जोडिएको छ नि त होइन।
स्वार्थ धेरै होइन, 90% भन्दा बढी स्वार्थ भयो क्या। त्यो 10% काम भनेको चाहिँ के हो भन्दा मात्रै त्यो कुर्सीमा बसेर केही गरेन भन्छ कि भनेर यसो गरिदिएको के, गरिदिए झैँ गरेको के। त्यो कुर्सीमा बस्दा लाजै हुन्छ यार, यति पनि गरिन भने त भन्ने नपरोस् भन्नका लागि गरिदिएको काम हो। 90% त सबै व्यक्तिगत स्वार्थ लुट्ने काम भन्दा बाहेक केही भएको छैन। 10% त्यो इज्जत, कुर्सीको इज्जत जोगाउनका लागि या यो पनि कुर्सीमा बसेको थियो भन्ने देखाउनका लागि यसो केही गरी टोपलेको मात्रै देखिन्छ। यो 18 महिनामा त्योभन्दा बाहेक के पनि भएको छैन।
होइन, तपाईँ पनि काङ्ग्रेस निकट भएर लाजै पचाएर यो स्थिरता त कायम हुन्छ अबको गठबन्धन भन्दै हुनुहुन्छ नि त फेरि। अहिले
होइन, अब आउनेको त कुरा गरेँ, अहिलेसम्म 18 महिनाको विश्लेषण गरेँ।
अनि अब आउनेको कुरा, मैले पनि अब आउनेको कुरा गरिरहेको छु, स्थिर हुन्छ भन्दै हुनुहुन्छ तपाईँ पनि।
अब आउनेको कुरा चाहिँ के छ भने पोलिटिकल स्थिरता त हुन्छ, तर काङ्ग्रेस भएर या नभएर भन्दा पनि हुने कुरा त सबै थोक होला नि त।
मध्यावधिमा जान सक्छ देश होइन, त्यो सक्छ सम्भावना छैन।
मध्यावधिमा अहिले जाने सम्भावना देखिँदैन, छैन।
स्थिरता के हिसाबले भन्दै हुनुहुन्छ, कि मापदण्ड के हो?
भनेको सरकार चलिरहन्छ। यो बिचमा यस्तो यो जुन झ्याङ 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 18 महिनामा 4 चोटि समीकरण परिवर्तन भएको तपाईँले कुरा गर्नु पनि त्यो खालको नहोला भन्ने नहुने सम्भावना बढी छ। सम्भावना कन्फर्म त यो नेपालको राजनीतिमा के भन्न सकिन्न,
फेरि ओलीले देउवालाई पालो नदिएको खण्डमा त फेरि फुट्छ नि त। फेरि हिजो जसरी ओलीले प्रचण्डलाई दिएनन्,
मलाई लाग्दैन त्यस्तो। होइन, अहिले नै यो यसो छ, यो के छ भने अहिले नै शङ्कामा नहालौँ, तर राजनीतिमा हुँदैन, अहिले नै हुँदैन के यो चाहिँ वर्चुअल चलिहाल्छ भनेर ग्यारेन्टी गर्न चाहिँ नेपालमा केही पनि सकिँदैन।
त्यो शङ्काको सुविधा त छ नि त हिजो हेर्दाखेरि।
किनभने यो कुनै पोलिटिकल त्यो भेन्यू अथवा पोलिटिकल मेन्युमा ऊ भएको चाहिँ समीकरण यो पनि होइन। यो त के हो भने प्रचण्डले दुइटैलाई पछार्यो, हामी पछारिएका एकजुट हौँ भनेर भएको एकजुट हो होइन। त्यसले गर्दा कुनै एउटा स्ट्राटेजिकली यो लङ टर्म उ गरेर भएको होइन। त्यसले गर्दा भोलि समीकरण तलमाथि हुँदैन होला भन्ने भनेर ग्यारेन्टी त नगरौँ, तर हामीले अपेक्षा के गरौँ भने यो अहिले भइरहेका जुन 19 महिनामा जतिवटा समीकरणहरू जे जे भए त्यो खालको चरित्र यसमा देखिँदैन।
अब माओवादीले प्रतिपक्षको भूमिका कसरी खेल्ला सदनमा?
माओवादी त भाँडभैलो गर्दै जन्मिया हो, भाँडभैलो मचाउँदै अब कुर्सी भाँच्ला, अब तोडफोड गर्ला, नेपाल बन्द आह्वान गर्ला, यस्तै यस्तै गर्ने त हो नि उसले। अब उसले जानेको त्यही हो, गर्ने त्यही
होइन, हिजो संसदमा सबैभन्दा मुख्य विषय उठेको भनेकै भुटानी शरणार्थी काण्ड र यो सहकारी काण्ड उठेको थियो।
हो।
अब फेरि क्यान्टोनमेन्ट काण्ड उठ्ला नि त होइन, गिरिबन्धु स्टेटको उठेको थियो हिजोको दिनमा।
होइन होइन, यसो छ, यी काण्ड उठ्नुपर्छ भन्ने हाम्रो कुरा होइन।
अब भुटानी शरणार्थी काण्ड र गिरिबन्धु काण्ड त ठप्प हुन्छ नि त।
सुन्नु सुन्नु, भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट, क्यान्टोनमेन्ट काण्ड, यी सबै काण्ड, सहकारी काण्ड, तरकारी काण्ड, के के काण्ड छन् यी सबै काण्ड निकालेर छानबिन हुनुपर्छ भन्ने एउटा नेपाली नागरिकको नाताले, एउटा प्रजातन्त्रवादी भएको नाताले मेरो पनि माग हो।
अब
तर मलाई शङ्का कहाँनिर छ भन्दा कहीँ यी सबै गुपचुप भएर जाने हुन् कि भन्ने मात्रै डर छ।
होइन, एमाले कङ्ग्रेसको सरकार भयो त अब भुटानी शरणार्थी त हुँदै हुँदैन, गुपचुप हुने भयो नि त। अब
यी सबै गुपचुप होइन, माओवादी हुँदै पनि गुपचुप।
कङ्ग्रेस र एमालेको सरकार, अब भुटानी शरणार्थी त चुपचाप हुन्छ नि त।
जस्तो म तपाईँलाई भनिदिन्छु, अहिले विश्लेषण गरेर भन्नुपर्दा म तपाईँलाई ठेट भनिदिन्छु, जसले जतिसुकै जे जे भने पनि नारायण काजीसँग वैचारिक मेरो मतभेद रहे पनि नारायण काजीजीले जति काम गर्नुभयो, रविले त्यो सबै फाइल च्यातिदियो, हाम्रो रविजीले।
जो चाहिँ घाँटी नसा फुकाइ फुकाइ गरेर हिँड्दै थिए होइन।
धेरै गरे भन्नुहुन्छ नि त रवि लामिछानेले त, होइन? मैले त धेरै गरेँ, फाइल खोल्ने गर्दाखेरि पार्टी फोडियो, मलाई घात गरियो भन्नुभएको छ।
फाइल खोल्ने होइन, फाइल त उनले त सबै बिर्को लगाइदिए। उहाँ सुनको तस्करलाई लिएर आएर दुई दिन अदालतमा लगेर अब मुद्दा चलाउनु पर्दैन भनेर महान्यायाधिवक्ता लेखाउँदै पठाउँदै उनले त सबै यो डिसमिस गराउनुतिर लागेका थिए। कम्तीमा अब के के कुरा हो, डर त तपाईँले भने जस्तै छ मलाई, यी काण्डहरू सबै गुपचुप नहुन् भन्ने मेरो चाहना, कहीँ गुपचुप होला कि भन्ने डर हो। हिजैदेखि गुपचुप हुने परम्परा प्रचण्डकै पालादेखि चलेर आइसकेको छ। त्यसले गर्दा अब यो चाहिँ यो रविकै पालादेखि आइसक्यो। त्यसले गर्दाखेरि यो खोजी हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने मेरो पनि माग हो। तपाईँको च्यानल मार्फत म भोलि बन्ने प्रधानमन्त्री, मन्त्री सबैसँग मेरो अनुरोध छ, ती फाइल एउटा पनि नलुकाइकन सबै खोल्नुहोस्।
रासोपाको पोजिसन कस्तो देख्नुहुन्छ अब?
होइन, यस्ता पार्टीहरू त आउँछन् जान्छन् नि, चुरे बाबर भन्ने पनि आएको थियो, मन्त्री भएको थिए, गए। अब यो यस्तै हो। यो के हुन्छ भने यो होइन, यसो छ,
भनेपछि रासोपाको भविष्य देख्नुहुन्न तपाईँ? धेरै आश बोकेर आएको पार्टी थियो नि त यो, त्यही भएर भन्दैछु।
आवेग र उत्तेजनामा भावनामा बगेर आएका कुराहरू लङ टर्म भावना भनेको धेरै बेर हुन्न के कुन ऊ त्यो तपाईँ आर्यघाटमा जाँदाखेरि एकछिन के भन्नुहुन्छ, ए संसार केही रहेन रहेछ, यो सबै मान्छे पोलेको देख्दाखेरि मरेर गएको देख्दा ए केही होइन रहेछ भन्नुहुन्छ।
भनेपछि खहरे जस्तै भयो, बर्खाको खहरे।
त्यहाँबाट जब डिलमा निक्लिनुहुन्छ फेरि लुट्न ठग्न थालिहाल्नुहुन्छ होइन। हरेक मान्छेको समस्या, मैले व्यक्तिगत रूपमा भन्न खोजेको होइन, प्रतिनिधित्व कुरा गर्न खोजेको। त्यस्तै अब त्यो यी काङ्ग्रेस एमाले फटा भए, चोर भए, डाका भए भनेर माओवादीलाई ल्याएको, माओवादी पनि डाका भयो, चोर भयो, फटा भयो भनेर रासोपालाई ल्याएको, त्यो पनि चोर फटा देखिएपछि त्यो पनि त्यस्तै त्यस्तै हो, उस्तै उस्तै हो।
भनेपछि रविको गृहमन्त्रीको कार्यकाल तपाईँले सुखद देख्नु भएन होइन? सबै फाइल क्लोज गरे भन्नुभयो, कसरी ब्लन्डर भयो?
सुखद होइन, यो त मुलुकका लागि ब्लेन्डर भयो। किनभने सहकारी पीडितहरू बिचरा रोएर बसेका छन्, त्यो मकै बेच्ने र ऊ बेच्ने। रविले आफ्नो पावर लगाएर आफूले खाएको पचाउनका लागि दुनियाँ सहकारीका तस्करहरूको फाइल पुलिस मार्फत गायब गराइरहेछन्, कति च्यातेर फलाएका छन्।
भनेपछि अहिले त नेपाली जनताले सहकारीको ठगको आरोपीलाई गृहमन्त्री बनाएछ भन्ने भयो होला होइन?
अहिले त घातक भयो। सबै कति च्यातिए, कति फाल्यो पुलिसले। जसरी निर्मला पन्तको प्रमाण मेटाएको थियो त्यसै गरेर पुलिसले यहाँ सहस्र मेटाएको छ। अब हुने गृहमन्त्रीले यो सबै खोतल्नुपर्छ भन्ने मेरो कुरा हो।
जुन जोगी आए पनि कानै चिरेको प्रवृत्ति देखियो होइन? गृहमन्त्री रवि भइसकेपछि त केही आशा थियो नि त नेपाली जनतामा।
होइन, त्यो त थियो, उसले जुन कराउँथ्यो, जुन चिच्याउँथ्यो, आखिरी बोलेको देख्ने नै हो पहिला त, जुन उसको बोलाइ थियो। जस्तो अहिले मलाई त मान्छेले के विश्लेषण गर्छ र, मैले जे बोल्दैछु त्यसलाई विश्लेषण आधार मानेर गर्ने नै हो। मेरो असली चेहरा त म कुर्सीमा बसेपछि नि देखिन्छ, मलाई पावर इन्जोय गरेर मैले काम गर्ने ठाउँमा बसेपछि नि देखिने हो। त्यसले गर्दा उसले जुन घाँटी फुकाइ फुकाइ, नसा फुकाइ फुकाइ, प्रचण्डका हली भए, ओलीका के अरे तेल लाउने भए, मालिस गर्ने भए भनेर जुन कराउँथ्यो, यसले त केही गर्ला कि भनेर पठाएको। यो त अर्को माको तस्कर रहेछ, अमेरिका ठगेर आएको, नेपालका बिचरा मकै पोल्ने र चिया बेच्नेलाई सुद्धा पनि छोडेन, खाइदियो।
भनेपछि प्रचण्ड ओली देउबाकै छाया देखियो रविमा।
छाया होइन, तिनको बाजे देखियो यो त।
बाजी।
किनभने उनीहरूले त हामी लुट्दैनौँ भनेका थिएनन्। प्रचण्ड माओवादी भनेर गाउँका के अरे गाउँमा 12 महिना खाना पुग्नेलाई त सामान दियोस् भन्दै कुटेर खेदे। अहिले नेपालका गाउँ बस्ती सबै खाली भए। यो नेपालको अहिले पहाडमा मान्छे नदेख्नु, गाउँ दूरदराजमा मान्छे नदेखेको माओवादीले हो। अलिकति खाना पुग्नेलाई त सामन्ती भइस्, साले लुटेर खाइस् भनेर कुटेर खेदाइहाले। तिनका आडामा बसेका तिनका त्यसका यसो कामसाम गरेर त्यो दुःख पर्दा पर्दा त्यसले ऐचो पैचो गरेर चलाएर बसेका मान्छे एक वर्ष पनि टिक्न सकेन।